कस्तो भइरहेछ अहिले?
अहिले कस्तो हुनु र अब आफ्नो ठाउँ छोडेर अब अलग ठाउँमा आउँदा अलिकति गाह्रो नै हुन्छ, गाह्रै छ हामीलाई यहाँ।
तिज भनिसकेपछि नारीहरूलाई चाहिँ हैन छुट्टै छुट्टै किसिमको माहौल पनि हुन्छ। कस्तो रह्यो यो तिज?
यसमा त्यस्तो खासै त रहेन है, दुईजना चाहिँ सँगै भइयो त्यस्तै।
अरू बेलाभन्दा यसपालिको चाहिँ तिज चाहिँ स्पेसल भएको छ भनेर उनले भन्छन् मलाई।
के के कुराले स्पेसल मान्नु भएको छ उहाँले चाहिँ?
कारण चाहिँ उहाँलाई सोध्नुपर्छ। उसको फोन पनि फुटाइदिनु भएछ। अनि त्यहाँबाट मलाई उसले त्यो भाउजूबाट फोन गरेको रहेछन्, बोलाइन आउनुहोस् भनेर, म गएँ, जाउँ भने पनि गइयो। त्यतिकै हिँड्यो। आज अब 45 दिन पनि भयो हामी हिँडेको। अनि त्यहाँबाट चाहिँ हामी भागेर अब बाहिर बाहिर बस्यौँ। घरबाट कन्ट्याक्ट गरेर फोन कन्ट्याक्ट भयो, तिमीहरूलाई 5 दिनभित्रमा झिकाउनु भनेको छ, ल घर आऊ भन्नुभयो। उसको बाबाले आऊ नि त गफ गरौँ छोरी भन्नुभयो। ऊ मानेनन्, तानेर घिसाएर लानुभयो। सायद बाहिर लान खोज्नु भएको थियो, उहाँहरूले जबरजस्ती लान खोज्नु भएको थियो। अनि त्यहाँबाट उसलाई दिदीले 1-1.5 घन्टाभित्र लगेर के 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 भन्नुभयो होला भन्नुभयो। त्यसपछि पनि ऊ कुदे कुदे म बाटोमा आइपुगेँ। म जाँदै जाँदिनँ यिनीहरूसँग,
उताबाट फोन आयो क्या दिदीकोमा, तिमीहरूलाई 5 दिनभित्रमा दादालाई त्यो फ्रेस हाउस छ मेरो जेठाजुको होइन, त्यहाँबाट उठाएर लिएर जानुभएछ पुलिसहरूले।
काम गऱ्यो। उसको मैले हात यसरी पक्रेको थिएँ, हातमा घाउ थियो, यसरी हेर्दै थिएँ। त्यो धसारिँदाखेरि मलाई त्यहाँ असाइले किन हात पक्रेको त, चौकीभित्र यस्तो गर्छ, छोड। मैले छोडिदिएँ। अनि फेरि उसले मलाई समातिन् के, त्यतिखेर चाहिँ अब भएको थियो। अहिले हामी जे छौँ ठिकै छौँ। अब यसरी हामीलाई नगरिदिनु, फोर्ससँग दुःख नदिनुहोस्,
जहिले जहिले दुःख नदिनु, सँगै हुँदा हामी खुसी हुन्छौँ, त्यही हो।
हामीलाई अलग पारेर अब न त उसकै मन शान्त हुन्छ न त मेरै। त्यस पछाडि एकजना दुईजना एकजना दुईजना गर्दै 15-20 जना मान्छे सबै छोरा मान्छे निक्लिनु भयो। अलिकति डर भयो मनमा।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गनी उपस्थित छु। र आज मैले अलिकति फरक विषयलाई चाहिँ यहाँ स्थान दिइरहेको छु। दुई दम्पति हुनुहुन्छ, नवदम्पति हुनुहुन्छ र उहाँहरू अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ। बेसिकल्ली उहाँहरूसँगको कन्भर्सेसन आजको लागि म राख्दैछु। देवकाजी हुनुहुन्छ, लोकेशजी हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई मजाको टिभीमा।
हजुर धन्यवाद।
धन्यवाद।
अनि कस्तो चलिरहेको छ? 1.5 महिना भइसक्यो तपाईँहरू विवाह बन्धनमा बाँधिनु भएको होइन? विविध कारणवश तपाईँहरू आफ्नो ठाउँ छोडेर अहिले आउनु परिरहेछ, अर्को ठाउँमा बस्नु परिरहेछ। कस्तो भइरहेछ अहिले?
अहिले कस्तो हुनु र अब आफ्नो ठाउँ छोडेर अब अलग ठाउँमा आउँदा अलिकति गाह्रो नै हुन्छ, गाह्रै छ हामीलाई यहाँ।
देवकाजी कस्तो भइरहेछ अहिले?
घरमा भन्दा त निकै अप्ठ्यारै हुँदैछ। हजुर।
अब डेफिनेटली पनि अब परिस्थिति आफ्नो थियो होला, केही थियो होला, यो कन्ट्याक्ट भइरहेको छ कि छैन पछिल्लो दिनहरूमा चाहिँ के छ?
अहिले हाम्रो कन्ट्याक्ट छैन,
कतैबाट पनि भएको छैन?
कतै पनि छैन अहिले।
उताबाट ट्राई गर्नु भएको छ कन्ट्याक्ट गर्नलाई?
अह, हामीसँग अहिले फोन छैन, त्यही भएर छैन कन्ट्याक्ट।
ए कुनै कुनै वेबाट जस्तै इन्फर्मेसन लिने वेहरू हुन सक्छन् होइन, तपाईँहरूले लिनको लागि, घरतिरको कुराहरू जान्नको लागि त्यो अथवा सेटलमेन्ट मिलाउनको लागि कुनै पहल कदम केही भएको छ?
कता यताबाट त्यहाँबाट पल कदम भनेको त अब त्यस्तो भएको छैन, अब फोन कन्ट्याक्ट पनि भएको छैन हाम्रो, त्यस्तो जानकारी इन्फर्मेसन पनि हामीसँग केही छैन अहिले, त्यही नै भइरहेछ।
अब आज ठ्याक्क हामीले जुन दिन यो इन्टरभ्यू गर्दैछौँ तिजको दिन पनि छ होइन, नवदम्पति हुनुहुन्छ। योभन्दा पहिला चाहिँ तिज त आउँथ्यो जान्थ्यो, आफ्नै तरिकाले जान्थ्यो होला। मैले यता सोध्न खोजेँ किनभने तिज भनिसकेपछि नारीहरूलाई चाहिँ होइन छुट्टै छुट्टै किसिमको माहौल पनि हुन्छ। कस्तो रह्यो यो तिज?
यसमा त्यस्तो खासै त रहेन है, दुईजना चाहिँ सँगै भइयो त्यस्तै, व्रत सर्त बसिएन, यसरी नै चलो, सन्चो पनि छैन, अनि त्यस्तो विशेष भएन
जस्तै नर्मल्ली तिजमा नारीहरूले सारीको डिमान्ड गर्छन् अरे होइन, सारी बाहेक पनि अरू कुराहरू पनि डिमान्ड होला होइन, पतिदेवसँग चाहिँ के के डिमान्डहरू आएको छ अहिले यता?
मलाई उबाट अहिले डिमान्ड केही आएको छैन,
सँगै भयो भयो।
सँगै भयो भयो। अरू बेलाभन्दा यसपालिको चाहिँ तिज चाहिँ स्पेसल भएको छ भनेर उनले भन्छन् मलाई।
के के कुराले स्पेसल मान्नु भएको छ उहाँले चाहिँ?
कारण चाहिँ उहाँलाई सोध्नुपर्छ।
उहीसँग भएर।
उहाँसँग भएर, उहाँसँग भए पुग्यो सबै कुराहरू, साडी पनि चाहिएन, केही पनि चाहिएन।
हजुर हजुर हजुर, चाहिएन।
के कुरा अनौठो हुँदो रहेछ, के कुरा रमाइलो हुँदो रहेछ जस्तै सँगै हुँदाखेरि होइन, यसरी बसिरहँदाखेरि चाहिँ अब पीडा त आफ्नो ठाउँमा छँदै नै छ होइन, जसरी तपाईँहरूले स्ट्रगल गरेर हिँडिरहनु भएको छ, परिवारसँगको बिछोड अथवा परिवारसँगको जुन किसिमको सम्बन्ध भइरहेको छ त्यसले चाहिँ गाह्रो त पार्छ नै, तर पनि राम्रो पक्षहरू के के रहेछन् त?
राम्रो पक्ष भन्नाले अब एकअर्कालाई हेल्प गर्न सकिने, दुःख सुखमा म बिरामी भएँ हातमा तातो पानी आउने बेडमा, त्यसरी अब रमाइलो छ आजसम्म ठिकै छ, तर अलिकति तनाव घर व्यवहार त्यस्तै हो।
अझै पनि अब त्यो रमाइलो तपाईँहरूको मुहारमा देखिरहेको छैन कि होइन, डेफिनेटली पनि उहाँलाई सन्चो छैन होइन, त्यो आफ्नो ठाउँमा छ। उहाँले चाहिँ अब उहाँले त भन्नुभयो तपाईँसँग भइरहँदाखेरि चाहिँ के के कुराले चाहिँ रमाइलो भइरहेको छ, के के कुराले सहज भएको छ, तपाईँलाई कस्तो भइरहेछ?
मलाई पनि त्यही हो, सन्चो हुँदाखेरि केयर गर्नुहुन्छ, त्यस्तै त हो। हजुर।
ओके, अब फेरि पनि अलिकति पहिलाको स्टोरीमा म घुम्न चाहेँ होइन, अब एकदम खुलिरहनु भएको छैन, मैले सकेसम्म खुलाउन खोजिरहेको छु, कतै न कतैबाट त कुण्ठा अझै पनि बाँकी छ, त्यो हामीले बुझ्न सक्छौँ होइन। पहिला फर्काउँ न, कस्तो भएको थियो, कसरी चाहिँ यहाँसम्मको यात्रा तय गरियो?
पहिला त अब हाम्रो 3 वर्ष अगाडि, आजभन्दा 3 वर्ष अगाडिदेखि लभ परेको हो, अफेयर चल्यो। बिचमा उसको फ्यामिलीबाट अलिकति थाहा पाउनु भयो लेक भएको कुरो, त्यही भएर हामी हिँड्यौँ। 8 दिन चाहिँ उसलाई अब घरमै राख्नु भएको रहेछ। 8 दिन अब मसँग कन्ट्याक्ट भएको थाहा पाएपछि 8 दिन चाहिँ हाम्रो कन्ट्याक्ट भएन, उसको फोन पनि फुटाइदिनु भएछ। अनि त्यहाँबाट मलाई उसले त्यो भाउजूबाट फोन गरेको रहेछिन्, बोलाइन् आउनुहोस् भनेर, म गएँ। लु जाउँ हामी, मलाई यस्तो यस्तो पऱ्यो भनिन्, लु जाउँ त भनेर हामी हिँड्यौँ। त्यहाँबाट केही सोच विचार केही थिएन हामीसँग। उसले एक सरो लुगा लगाएको छिन्, म आएको थिएँ त्यहाँ, जाउँ भनिन् गइयो। त्यतिकै हिँड्यो। आज अब 45 दिन पनि भयो हामी हिँडेको। अनि त्यहाँबाट चाहिँ हामी भागेर अब डाइरेक्ट घर त जाने कुरो भएन, बाहिर बाहिर बस्यौँ। घरबाट कन्ट्याक्ट गरेर फोन कन्ट्याक्ट भयो, तिमीहरूलाई 5 दिनभित्रमा झिकाउनु भनेको छ, ल घर आऊ भन्नुभयो। त्यस्तै साउन 26 गतेतिरको कुरा होला हो। अनि हामी चौकीमा उपस्थिति भयौँ। चौकीमा उपस्थिति हुँदाखेरि भन्नु त त्यहाँदेखि
भन्नु न हो। हजुर।
चौकीमा उपस्थिति भयौँ हामी। चौकीमा उपस्थिति भएपछि उसको फ्यामिलीबाट पनि आउनुभयो मान्छे। अनि त्यहाँ आएपछि भनेको छलफल सुरु भयो। चौकीबाट कुरो आयो, भदौ 1 गतेदेखि उता तपाईँहरूले के चाल्नु भएको थियो भने उमेर नपुगेको कारण तपाईँले छोरी लान सक्नुहुन्थ्यो, अब यो भदौ 1 गतेभन्दा अगाडि भयो, त्यो मिल्दैन। अब तपाईँहरू आफ्नो छोरीलाई फकाएर लान सक्नुहुन्छ भने लानुहोस्, जबरजस्ती हुँदैन भनेर त्यहाँ हाम्रो गाउँको वडाध्यक्ष लगायत अरू अरू जान्ने बुझ्ने बुद्धिजीवीहरूले भन्नुभयो। त्यति भनेपछि उसलाई सोध्नुभयो, म मेरो आफ्नो खुसीले आएको हो, म फर्केर जानेवाला छुइनँ भनिन् उनले। अनि त्यति भनेपछि बाबाले, उसको बाबाले आउनु त गफ गरौँ छोरी भन्नुभयो। ऊ मानिनन्, तानेर घिसाएर लानुभयो। सायद बाहिर लान खोज्नु भएको थियो, उहाँहरूले जबरजस्ती लान खोज्नु भएको थियो, तर त्यो उहाँहरू पोसिबल भएन। पुलिस प्रशासनले पनि त्यतिखेर भनेको हामीलाई कुनै हेल्प गरेन, यसरी नै बसेको थियो पुलिस प्रशासन हात बाँधेर। अनि त्यहाँको जान्ने अङ्कलहरूले गेट बन्द गर भनेपछि गेट बन्द भयो पुलिस स्टेसनको। अनि त्यहाँबाट भिडियो रेकर्ड पनि हुन थाल्यो, त्यहाँ के के हुँदैछ भनेर फोनबाट। अनि भिडियो रेकर्ड हुन थालेपछि भनेको पुलिस प्रशासनले पनि अलिकति चासो गरे जस्तो गर्यो। अनि त्यहाँबाट उसलाई दिदीले 1-1.5 घन्टाभित्र लगेर के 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 भन्नुभयो होला भन्नुभयो। त्यसपछि पनि ऊ कुदे कुदै म बाटोमा आइपुगेँ, म जाँदै जाँदिनँ यिनीहरूसँग। त्यति भनेपछि उहाँको बाबा मम्मी निक्लेर जानुभयो, मम्मी त हुनुहुन्न थियो, दिदी बाबा जानुभयो। त्यसपछि भनेको अनि चौकीबाट सानो कागज भयो, देवका विमली चाहिँ लोकेश दर्जीको जिम्मामा छ, उसँग छ भनेर कागज भयो। त्यहाँबाट हामीले सिग्नेचर गरेर घर फर्क्यौँ। घर फर्केको 20 दिन भएको थियो, घरमै थियौँ हामी। उनी खाना सब्जी पकाउन रेडी भएको थियौँ, त्यही 4:30-5 बजीतिरको कुरा हो। उसको दिदी लगायत 3जना पुरुष आउनुभयो। अनि आएर लोकेश भाइ लोकेश भाइ भन्नुभयो। म निक्लिएँ, हजुर भने। अब खोइ बहिनी भन्नुभयो सिधै। बहिनी यहीँ छिन् किन भन्नु न भने मैले। उसको मम्मी बिरामी भएको छ, लु हिँड उसलाई पठाइदेऊ भन्नुभयो।
त्यसरी जान त दिन मिलेन, उसले चिनेको त बास दिदी मात्रै छ। त्यस पछाडि एकजना दुईजना एकजना दुईजना गर्दै 15-20 जना मान्छे सबै छोरा मान्छे निक्लिनु भयो। अलिकति डर भयो मनमा। ऊ त्यो कोठाभित्र लुकेको रहेछिन्, मुनिबाट निक्लेर सिधै मलाई आउनु भनिन्, माथि लगेर ढोका बन्द गरेर रुमभित्र पसिन्। त्यहाँपछि ढोका खोल के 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 बाहिरबाट हल्लाइरह्यो, तर ऊ मानिनन्। दादाहरूलाई फोन गऱ्यौँ हामीले, बोलायौँ। बोलाएपछि दादाहरू आउनुभयो, ल ठिक छ तपाईँ अब लानुहुन्छ भने उनीहरूले भने दुईजना लग्छौँ, दुईजनालाई सुरक्षित ल्याइदिन्छौँ भन्ने कुरो त गरे, त कसरी विश्वास गर्ने। अनि त्यसपछि भनेको दादाहरू आउनुभयो, बाबा पनि बाहिर निक्लिनु भएको थियो, बाबा पनि आउनुभयो। अनि भन्नुभयो ल ठिकै छ, नजिकै वडा कार्यालय छ, वडा अध्यक्षलाई बोलाउँ, पुलिस प्रशासनबाट मान्छे बोलाउँ दुई चारजना, कागज गरौँ एउटा लिएर जानुहोस्, आमै बिरामी भएको भने हामी कहाँ छेक्न रोक्न सक्छौँ भनेपछि अब उसले मेरो फ्यामिली हो, मेरो फ्यामिलीको बारेमा मलाई थाहा छँदैछ, कसरी अब राजनीतिक षड्यन्त्र रच्नुहुन्छ भनेर भनिन् उनले। अनि त्यति भनेपछि ऊ जाँदै नजाने, रुमबाट बाहिरै निक्लिनन् उनी। अनि त्यति त्यो कागज लेखौँ वडा अध्यक्षको रोबरमा, ल अब तपाईँहरू लाने नै हो भने त्यसरी कागज गरेर लगौँ भनेपछि त्यो मान्छेहरू जुरुक जुरुक उठे गए। त्यस पश्चात अब हामीलाई बस्न डर भयो। त्यहाँबाट हामी पुलिस स्टेसन गयौँ, बुधबारे चौकी गयौँ।
पुलिस स्टेसन गएको
चौकी गएर निवेदन लेख्न खोज्छ, निवेदन लेख्नु भनेर असै साहबलाई भेटेको, यहाँ अब निवेदन सुनिँदैन तिमीहरूको, यस्तो झगडा लफडा हेर्दिनौँ हामी, सिधै त्यसो भन्नुभयो असै साहबले। गर्ने के त अब हामी शान्ति सुरक्षा चाहियो भनेर निवेदन दिन गएको, सुरक्षा भएन हामीलाई त्यहाँ। त्यहाँबाट सुरक्षा नभएपछि हामी भागेर काठमाडौँ आयो। काठमाडौँ आएको पनि हामी कति 10-12 दिन भएको थियो होला है, होइन नि 14-15 दिन भएको थियो।
भएको थिएन नि, भएको थिएन, 6-7 दिन भएको थियो होला।
कति दिन भएको थियो
उताबाट फोन आयो क्या दिदीकोमा, तिमीहरूलाई 5 दिनभित्रमा दादालाई त्यो फ्रेस हाउस छ मेरो जेठाजुको होइन, त्यहाँबाट उठाएर लिएर जानुभएछ पुलिसहरूले।
काम गर्दै होला।
हजुर, अनि त्यहाँबाट उठाएर तेरो भाइ र त्यो केटीलाई बोला, नभए तँलाई जेल हालिदिन्छु भन्ने कुरा आयो। अनि त्यहाँबाट भनेको दादाले अब मलाई मसँग कन्ट्याक्ट छैन भन्नुभयो, दादाहरूसँग हाम्रो कन्ट्याक्ट थिएन। अनि त्यहाँबाट वडा अध्यक्षले यहाँको भन्ने हाम्रो उसको मम्मी बाबालाई पनि थाहा थिएन क्या, कसैलाई पनि थाहा थिएन।
हामी त कसैलाई थाहा थिएन हामी यहाँ आएको भनेर।
अनि त्यहाँबाट फोन वडा अध्यक्ष जानुभएछ उहाँ, अनि ल म झिकाइदिन्छु भन्दाखेरि छोड्दैछ क्या दादालाई। त्यहाँबाट अनि अहिले यहीँ छौँ, गएको छैनौँ जान चाहिँ।
एक्ज्याक्टली अहिले अब तपाईँहरूलाई अब आफ्नो समस्या डेफिनेटली पनि छ, हामीलाई पनि तपाईँहरूसँग आउनको लागि पनि निकै नै समस्या भयो। अर्जुनजीले, हाम्रो अर्जुनजीले चाहिँ यहाँनिर आउनको लागि लोकेसनको लागि डेफिनेटली पनि तपाईँको त्यो उतातिरको समस्याले पनि हो, यो चाहिँ हामी बुझ्न सक्छौँ होइन। जस्तै यो पछिल्लो समय तपाईँले केही समय अगाडि चाहिँ यहाँ काठमाडौँ आइसकेपछि केही मिडियाहरूमा इन्टरभ्यू दिनुभयो होइन, विभिन्न रियाक्सनहरू आइरहेको थियो, राम्रो खालको रियाक्सनै पाइरहनु भएको छ अहिलेसम्मको कन्डिसनमा। I mean त्यहाँ जति पनि कमेन्ट्सहरू आइरहेको छ अडियन्सको थ्रुबाट चाहिँ यस्तो कुनै रियाक्सनहरू छ अलि तनावैदिक खालको चाहिँ?
हामीले त
अब हामीसँग त अहिले फोन पनि छैन, त्यसरी हामीले हेरेको पनि छैनौँ।
ए ओके, हेरेकै हुनुहुन्न।
हजुर
हामीलाई कस्तो के आइरहेको छ हामीलाई केही नै थाहा छैन त्यो बारेमा चाहिँ।
अनि यस्तै गरी जस्तै मिडियाहरू कतिले लिइरहनु भएको छ, इन्टरभ्युजहरू लिइरहनु भएको छ, बाइट्सहरू लिइरहनु भएको छ, तपाईँहरूको समस्याहरू लिइरहनु भएको छ, कुन थ्रुबाट के के तरिकाबाट भइरहेको छ?
म बुझिनँ मैले तपाईँले भन्नु।
जस्तै तपाईँहरूसँग कन्ट्याक्ट मिडियाको थ्रुबाट चाहिँ कुन तरिकाले भइरहेको छ अहिले?
हामीसँग डाइरेक्ट कन्ट्याक्ट त छैन है, यतै दिदी अङ्कलहरूबाट।
हामीले अब यहाँ हेल्प माग्न आयौँ दलमदन अङ्कलकोमा, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँको द्वारा नै हामी यसरी तपाईँहरूसँग भेटघाट भइरहेछ।
ओके, अब जुन बेलाको त्यो स्थिति थियो होइन, 1.5 महिना भइसकेको छ, केही सहज भएको छ कि छैन अहिले चाहिँ? अहिलेको स्थिति झन् गाह्रो भइरहेछ।
सहज त अब वातावरण त्यही नै छ, तर मनमा धेरै गाह्रो छ, दुःख छ,
अब त्रास त डेफिनेटली छ तपाईँहरूलाई होइन। अब अघि भनिहाल्नुभयो होइन, अब जस्तै कम्युनिकेसन भएको छैन, मेबी उहाँहरू पनि सेटल हुने तरिकाले बसिसक्नु भएको छ, माइन्ड
त्यो त कुनै पनि जानकारी छैन हामीसँग, छैन छैन।
कुनै पहल कदमी गर्नु भएको छैन, कन्ट्याक्ट पनि गर्नु भएको छैन। ओके, अब यो त एउटा स्टोरी भयो होइन। अब सुरुमा चाहिँ माया पिरती नै कसरी बस्यो त, त्यो एउटा प्रश्न पनि हुन्छ। तपाईँले लोकेशजीमा चाहिँ त्यस्तो के चिज यस्तो बवाल देख्नुभयो होइन, मन थाम्नै सकेन?
मबाट भन्दा नि उहाँबाट उयो भएको थियो सुरुमा चाहिँ।
अलवेज
हजुर,
लोकेशजी भन्नुहोस्।
अब भन्ने के त भन्दाखेरि अब एउटा छोरा मान्छे आँखा लोभी मन पापी भन्छन् है। तर त्यो नजरले मैले उसलाई हेरेको थिइनँ। देखिन्थ्यो, भेटिन्थ्यो, लाइक गर्थेँ म उसलाई। बिस्तारै हामी बोल्न थाल्यौँ। बोल्न थालेपछि अब अभियसली त्यस्तो अब भइ नै हाल्दो रहेछ, माया प्रेम बसि नै हाल्दो रहेछ। बिस्तारै हामी छुट्न नसक्ने भयौँ। ऊ मेरो घर आउने जाने, मेरो बाबा मम्मीसँग घुलमिल गर्ने, बाबा मम्मीले पनि कति मजाको अँ ठिक छ राम्रो छ भन्ने, त्यतिकै पनि मेरो मन पग्लि नै हाल्ने।
अब डेफिनेटली पनि होइन, एउटा जेन्ट्सको अथवा लेडिजको चाहिँ सङ्गत त धेरै नै लेडिजहरूसँग पनि थियो होला होइन, उहाँसँग नै स्पेसिफिकली अब यसरी हुनु अथवा यो किसिमको आँट आउनु होइन, यो छुट्टै आँट पनि हो नि त, एउटा साहस पनि हो होइन। पछि के हुन्छ, भविष्यमा के हुन्छ, कसो हुन्छ होइन, फ्यामिलीतिरको रिलेसन के हुन्छ अथवा आफ्नो फ्युचर नै के हुन्छ, त्यो धराप पनि हो एक किसिमले चाहिँ। यो आँट चाहिँ के ल्याउँदो रहेछ?
मैले धेरैचोटि उनलाई पनि भनेँ, हामी इन्टरकास्ट हो, यसरी हामीलाई गाह्रो हुन्छ होला पछि भने, म यसको विरुद्धमा छु, तपाईँ मलाई यस्तो कुरो नगर्नु, मलाई पहिल्यैदेखि यो कुरो मन पर्दैन। गाउँ समाजलाई पनि हामीले बिहा गरेर राम्रो भएर देखाउनुपर्छ भनेर उनले नै मलाई साथ दिन्थिन् क्या।
ओके, अनि तपाईँको अब जस्तै पहिला विवाह पूर्व चाहिँ घरतिरको माहौल कस्तो हुन्थ्यो होइन, जस्तै यो कुराहरू एउटा लेडिज भइसकेपछि होइन, अब 20-21 को त्यो राउन्डमा भइसकेपछि कतै न कतैबाट कुरा हुन्थ्यो होला, यो जातिगत कुरामा कतै कतै त्यस्तो कुराहरू हुन्थ्यो घरमा?
धेरै नै हुन्थ्यो। मेरो बहिनीले पनि इन्टरकास्ट बिहा गरेछ, अहिलेसम्म उसँग बोल्नुहुन्न, कोही पनि कन्ट्याक्ट छैन क्या। त्यो जातीय चाहिँ धेरै मान्नुहुन्छ मेरो फ्यामिलीले चाहिँ।
बहिनीको पहिला कि तपाईँको?
बहिनीको पहिला हो,
कति पहिला उहाँको चाहिँ?
उहाँको त 2 वर्षै जति हुन लाग्यो।
उहाँको अब एउटा स्टोरी बनिसकेको थियो घरमा होइन, तपाईँले समस्या पनि केही न केही तौरबाट देखिसक्नु भएको थियो होइन, जस्तै उहाँको तपाईँको कन्फिडेन्सले उहाँमा पनि एउटा आँट छुट्टै बढ्यो होइन, त्यतिखेर के सोच्नु भएको थियो भन्नाले कस्तो किसिमको आँट आइरहेको थियो?
हजुर, देखिएको थिएँ। माया नै त हो सबैभन्दा ठुलो कुरो, मन पराएको थिएँ, माया थियो, त्यही भएर हो। हजुर हजुर।
त्यसरी आँट आयो है। अहिले के के कुराहरूमा पछिल्लो दिनमा चाहिँ यो त भयो एक्सटर्नल्ली समस्याहरू होइन, इन्टरनल समस्याहरू के केले के के कुराले पारिरहेको छ? एउटा मोनिटरी हुनसक्छ अथवा चाहिँ बस्नको लागि एउटा व्यवस्थापनको कुरा हुनसक्छ होला, किनभने तपाईँको काम त्यहाँ थियो, छोडेर आउनु भएको छ, काठमाडौँमा हुनुहुन्छ, बस्नको लागि त छुट्टै समस्या नै छ नि त।
समस्या त अब मान्छे जहीँ गए पनि समस्या त अब भोगि नै हाल्छ त्यो मान्छेले। तर पनि अहिलेको समस्या चाहिँ मलाई यस्तो लाग्छ कि मलाई समस्या छैन जस्तो उसको साथमा हुँदा चाहिँ। गाह्रो पर्यो, तपाईँलाई के गाह्रो पर्यो भन्नु त, मेरो अनुहार हेरेर थाहा पाइदिने।
वाह। अनि खानपानको लागि व्यवस्था
खानपानको लागि अब दुःख सुख अहिलेसम्म त खाएकै छौँ।
केही सोच्नु भएको छ अब फ्युचरको कुराहरू होइन?
अब
अब परिवार हुनुहुन्छ अहिले त होइन, एउटा परिवार छुट्टै बनिसक्नु भएको छ होइन, यो परिवारलाई अगाडि बढाउनको लागि पनि त चाहियो नि त फेरि कुराहरू।
फ्युचरको लागि त अब सोचेकै छ सोच्न त, तर अब कता कता केबाट अब मलाई दिएको छैन गर्नुको लागि चाहिँ खास भन्नुपर्दा।
यो विषयमा कहिले कुराकानी हुन्छ? जस्तै अहिले बस्दाखेरि अब तनाव त एक किसिमको छ होइन, तर पनि साथमा हुनुहुन्छ भनेपछि छुट्टै एनर्जी पनि छ, त्यो दुइटाको म्युचुअल एनर्जीले चाहिँ एउटा गन्तव्यलाई पुर्याउनलाई पनि सहज गराउँछ होला। अब बस्दाखेरि पछि फ्युचरमा के गर्ने, कसो गर्ने, पढाइको कुराहरू पनि हुन जाला, केही सोच बनाउनु भएको छ?
अब सबैभन्दा ठुलो कुरा त अब अहिले कसरी चल्ने भनेर होइन, त्यो अब बिस्तारै बिस्तारै सोचिन्छ होला भविष्य बारेमा, त्यति धेरै चाहिँ सोचेको छैन।
त्यतिखेर के गर्दै हुनुहुन्थ्यो? पढाइ पढ्दै हुनुहुन्थ्यो अथवा के थियो अरे?
होइन, ब्युटी पार्लर सिक्दै थिएँ म।
ए हो कि?
हजुर, पढाइ।
अनि उहाँले चाहिँ
म त सेल्सम्यान काम गर्थेँ।
काम नै गरिरहनु भएको थियो।
हजुर,
हजुर।
के को काम हुन्थ्यो, के को सेल्स थियो?
हाम्रो यो कपडाको
ए ओके, भेटघाट पनि तपाईँहरूको त्यही कपडाको पसलको नजिक नजिक नै हो कि कसो हो क्या होइन? कसरी भएको थियो अरे साँच्चै त्यो स्टोरी पनि खोतलाउ न।
एकदमै ऊ पार्लर सिक्न आउने, म चाहिँ त्यहाँ अब काम गर्ने। उसलाई अब यसो देख्थेँ, उसले चाहिँ मलाई चिनेको थिएन। मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ, 4-5 दिन एक्सेप्ट भएन फेसबुकमा।
ओके, फेसबुकमा।
मैले उसलाई एकदम खोज्न चाहिरहेको थिएँ क्या, यता सोध्थेँ उता सोध्थेँ, तर मेरो उसँग कनेक्सन भएको थिएन। अनि एक दिन फेसबुकमा त्यो अर्को बहिनीसँग एड थिएँ म, 3जनाको फोटो हालेको रहेछ, ट्याग गरेको रहेछ फोटो। अनि त्यो भित्र गएर उसको नाम हेरेर एड गरेँ। अनि 4-5 दिन मेरो एक्सेप्ट भएन फ्रेन्ड रिक्वेस्ट, 4-5 दिन पछि भयो। अनि त्यस पछाडि भनेको उसले मलाई चिनेको रहेन रहेछ, तपाईँ को हो अरे, भोलि हेर न त भने है। भोलि उसले मलाई देख्यो, ए तपाईँ त्यो दादा हो अरे सुरुमा, अँ हो भने त्यतिकै गफ हुँदै गयो।
मैले उसको नम्बर मागेँ, उसले मलाई नम्बर दिएन, तर भोलिपल्ट चाहिँ उसले मेरो नम्बर मागिदियो है।
ओके,
अनि त्यहाँपछि कल आयो, संसारे ऊ मम्मीसँग आउनु आएको रहेछन्। अनि त्यसपछि म यहाँ तपाईँहरूको गाउँमा आएको छु, तपाईँ आउनुहुन्न भने, बस्दै गर नि त म आउँछु भने उसले मम्मीलाई चाहिँ सानीमा कहाँ राखेर दिदीसँग आइन् फेरि। अनि त्यसपछि एकछिन गफगाफ भयो, त्यहाँपछि ऊ पनि त्यहाँ आइराख्ने। अनि त्यसरी नै कल कन्ट्याक्ट हुँदै गयो। अब अहिले यस्तै नै हो,
दिउँसो त भइहाल्थ्यो पार्लरमा र पसलमा देखादेख, अनि फोनमा कुरा हुन्थ्यो।
कस्तो अगाडि पछाडि नै थियो कि कस्तो थियो?
आम्ने सामने
हजुर, ठिक्क अपोजिट।
आम्ने सामने नै। ओहो, भनेपछि त्यहाँ सेल्स पनि राम्रो भएको थिएन होला त्यतिखेरको बेला त?
हजुर
होइन हुन्थ्यो, हुन्थ्यो,
हुन्थ्यो, देखादेख भइरहँदाखेरि सिलाइ कटाइ कतिको राम्रो भएको थियो पार्लरमा चाहिँ?
हजुर, पार्लरमा म नि गर्थेँ।
कस्तो राम्रै भइरहेको थियो काम चाहिँ?
हजुर,
ओके, कमेन्ट्सहरू आएको थिएन त्यहाँ चाहिँ?
त्यहाँ त्यस्तो धेरै आएको थिएन हौ, हल्का।
आउनु थालेपछि आउनै छोडिहाल्यो नि।
अब जस्तै सुरुमा चाहिँ तपाईँले उहाँलाई चिन्नु भएन होइन, फेसबुकमा आउँदाखेरि रिक्वेस्ट आउँदाखेरि पनि त्यो एक्सेप्ट भएन सुरुमा। अनि दोस्रो दिन चाहिँ तपाईँले उहाँलाई नै फोन नम्बर माग्नु भयो होइन?
मैले मागेँ, उसले दिएनन्। अलिक दिन पछाडि, दोस्रो दिनै होइन, अलिक पछि
ए ओके, अलिक दिन पछाडि।
हजुर,
मैले मागेँ, उसले दिएनन् मलाई। त्यस पश्चात उसले नै मेरो मागिन्।
के कुराले माग्नुभयो उहाँसँग चाहिँ
उसले भन्नुभएको थियो हाम्रो गाउँ यता हो संसरेतिर भन्नुभएको थियो है। अनि म त्यो ठाउँमा आएको थिएँ, अनि मैले दिदीलाई सोध्नको लागि चाहिँ यो मान्छे चाहिँ कहाँको हो दिदी भन्नको लागि फोन नम्बर मागेर घरको लोकेसन क्या।
ल हेर,
सोध्नको लागि?
हजुर, त्यसले मागेको थियो। अनि आउनुभयो त्यहीँनिर भेट भयो, भरे घर चाहिँ संसारे होइन रहेछ, अलिक परै रहेछ क्या।
ढाँट्नु भएको थियो।
हजुर,
ढाँटेको मैले त्यति नै हो।
त्यो बाहेक केही छ तपाईँले? त्यो स्विट ढाँटो पनि हुनसक्छ नि त, त्यो एउटा झुटले गर्दाखेरि चाहिँ होइन यो सम्बन्ध पनि बनायो होला। अरू केही छ त्यस्तो खालको?
छैन त्यस्तो त,
अब तपाईँले त ढाँट्नुभयो, उहाँले चाहिँ केही ढाँट्नु भएको थियो त्यस्तो कुराहरू? राम्रो खालको ढटाइ पनि हुनसक्छ,
मैले त यसो ढाँट्छ के गरेको थियो
थाहा होला त ढाँट्या कुरा त।
उहाँलाई थाहा रहेछ फेरि यो ढाँटेर छु भनेर।
त्यस्तो अहिले मेरो दिमागमा आएन।
ओके, एकदमै अहिलेसम्मको कन्डिसनमा भएको छ, एकदमै डाउन गइसकेपछि होइन, तनाव भइसकेपछि उहाँको साथ एउटा कुनै पर्टिकुलर टाइम हुनसक्छ। हुन त यो लगातार नै अब 3-1.5 महिनासम्मको समय भनेको अलिकति तनावपूर्ण नै हो, त्यो मध्ये पनि एकदमै तनाव उहाँको साथले चाहिँ राम्रो भएको
हजुर,
मैले गर्दाखेरि हजुरको तनाव भएको यो बेलामा तनाव हटेको पल
हटेको क्वेसन पनि बुझाउनु भएको छ।
ए उसले गर्दा मेरो तनाव चाहिँ हटेको।
चौकीमा होला, चौकीमा होला सायद।
ओके, चौकीमा थियो।
चौकीमा चाहिँ अब के भयो भने उसको मैले हात यसरी पक्रेको थिएँ, हातमा घाउ थियो, यसरी हेर्दै थिएँ त्यो धसारिँदाखेरि मलाई त्यहाँ असाइले किन हात पक्रेको त चौकीभित्र यस्तो गर्छ छोड, मैले छोडिदिएँ। अनि फेरि उसले मलाई समातिन् के, त्यतिखेर चाहिँ अब भएको थियो।
ओके ओके, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन। अब डेफिनेटली पनि यो जुन वेबाट तपाईँहरू हिँडिरहनु भएको छ होइन, दुवैतिरको कन्डिसन चाहिँ सामै होस्, हामी पनि यो चाहना छ। त्यही हुनाले पनि सायद यो मिडियम चाहिँ तपाईँहरूको परिवारसम्म पुग्नको लागि एउटा सन्देश पनि हुनसक्छ होला, किनभने उहाँहरूले पनि बुझ्नु भएको हुनुपर्छ। अबको समयमा यति खुसी हुनुहुन्छ सँगै बसिरहँदाखेरि चाहिँ हामी पनि देख्न सक्छौँ त्यो चाहिँ होइन। अब केही सन्देशहरू, केही कुराहरू परिवारलाई भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
परिवारलाई त के भन्नु, अब अहिले हामी जे छौँ ठिकै छौँ, अब यसरी हामीलाई नगरिदिनु, फोर्ससँग दुःख नदिनुहोस्,
जहिले जहिले दुःख नदिनु, सँगै हुँदा हामी खुसी हुन्छौँ, त्यही हो।
हामीलाई अलग पारेर अब न त उसकै मन शान्त हुन्छ न त मेरै, यो प्रोसेस नगरिदिनुहोस्, त्यही नै भन्छौँ हामी।
अब यदि उतातिरबाट चाहिँ ल सामै भयो यो कुराहरू भनेर तपाईँहरूसँग जानकारी पुर्याउनको लागि कुनै केही माध्यम छ?
यही च्यानलै हो हामीसँग,
हामी त उहाँ पुग्न सक्दैनौँ फेरि
छैन त्यस्तो त केही। अब अहिले हालको लागि के नै छ र है।
हजुर,
तर यो हो, अब त्यहाँ गएर हाम्रो गाउँठाउँमा गएर नभए पुलिस स्टेसनमा गएर केही अब खबर दिनुभयो भने कतै न कतैबाट आइपुग्ला।
है, किनभने अब जस्तै कुनै न कुनै समयमा फेरि पनि कम्युनिकेसनमा त आउनुपर्ने होला होइन, सायद तपाईँहरूको तौरबाट पनि हुन सक्छ होला यो चाहिँ। अब कतिन्जेल यसरी नै हिँड्ने भन्ने कुरा पनि प्रश्न हुनसक्छ नि त। कहिलेसम्मको प्लान बनाउनु भएको छ, कसरी जाउँ भन्ने केही छ त्यस्तो?
प्लान त हाम्रो केही पनि छैन,
घर सम्झिँदा त अहिले जानु मन लाग्छ नि जानु त, तर अब त्यहाँको माहौलले गर्दा हामी जानै सकेका छैन।
ओके, अहिले अब समय मिलाइदिनु भएको छ होइन, यो तपाईँहरूको लोकेसन पत्ता लगाउनको लागि पनि अब आफ्नो ठाउँमा छ तपाईँहरूले होइन, अब त्यो अर्कै छुट्टै ठाउँमा आएर हामी गरिरहेको छ यो इन्टरभ्यू पनि होइन, त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँको दाम्पत्य जीवन निकै खुसी र सुखी बनोस्।
हस्, thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।